मोरङको बेलबारी नगरपालिका 9 स्थित काली माध्यमिक विद्यालयमा 3 दिने कबड्डी खेल प्रशिक्षण कार्यक्रम सुरु भएको छ। बेलबारी 11 लक्ष्मी मार्ग स्थित आदर्श युवा क्लबको आयोजनामा राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ प्रशिक्षण कार्यक्रम सुरु भएको हो। बेलबारी नगरपालिकाबाट प्राप्त 70,000 रुपियाँ बराबरको बजेटबाट सुरु भएको कार्यक्रम असार 12 गतेसम्म सञ्चालन हुने बेलबारी नगर खेलकुद विकास समितिका सदस्य हेमन्त सुवेदीले जानकारी दिए। उनका अनुसार केही समय अघि कबड्डी प्रतिस्पर्धामा मोरङ जिल्लाभरका 8वटा पालिकामध्ये बेलबारीले सर्वोत्कृष्ट स्थान प्राप्त गर्दै महिलातर्फको उपाधि उचालेपछि कबड्डी विधामा राम्रो प्रदर्शन गर्दै ख्याति प्राप्त गर्ने सम्भावना देखेर नगरपालिकाले यसको प्रवर्धनका लागि बजेट विनियोजन गरेको हो। प्रशिक्षण कार्यक्रम अवधिभर राष्ट्रिय स्तरकी प्रशिक्षक यशोदा पोखरेल मार्फत 50 जना भन्दा बढी खेलाडीलाई प्रशिक्षण दिइने सुवेदीले उल्लेख गरे।
हामीले चाहिँ यो कबड्डीलाई चाहिँ प्रमोट गर्नलाई कबड्डीको हामीले 3 दिन प्रशिक्षण तालिम गराउन लागिरहेछौँ। यहाँ कबड्डीमा चाहिँ अहिले यहाँका भाइ बहिनीहरूले एकदम राम्रो प्रगति गरेको देखियो। हालै भएको भर्खर अब धनपाल गाउँपालिकामा पनि विभिन्न 8वटा नगरपालिकामध्ये बेलबारी नगरपालिका उत्कृष्ट भएको हिसाबले हामीले पहिलादेखि नै यो गर्न कोसिस गरेको थियौँ र अहिले चाहिँ हामीले यसपालि नगरबाट केही बजेट छुटेको हिसाबले हामीले बहिनीहरूलाई एकदम उत्कृष्ट टेक्निकल तालिमहरू दिनलाई 3 दिन हामी उहाँहरूलाई तालिम दिनलाई तपाईँको राष्ट्रिय प्रशिक्षकले चाहिँ तालिम दिएपछि नयाँ टेक्निकहरू यहाँका भाइ बहिनीहरूलाई चाहिँ नयाँ टेक्निकहरू सिकाउनुहुन्छ उहाँले।
प्रशिक्षण कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य ज्ञानेन्द्र सुवेदीले खेलकुद व्यक्तिको स्वास्थ्य, अनुशासन र सामाजिकीकरणका लागि लाभदायक हुनुका साथै राष्ट्रको ख्याति प्रवर्धनमा पनि यसले महत्त्वपूर्ण योगदान गर्ने बताए। हालसम्म खेलकुद क्षेत्रको विकास र विस्तारका लागि सङ्घ, प्रदेश र स्थानीय तहबाट सञ्चालित कार्यक्रमहरू पर्याप्त नभएको बताउँदै उनले तिनै तहको सहकार्यबाट खेलकुद क्षेत्रलाई उचाइमा पुर्याउन सकिने उल्लेख गरे। खेलकुद क्षेत्रको विकासका लागि खेल पूर्वाधार निर्माण तथा खेलमैत्री वातावरण निर्माणमा स्थानीय तहको भूमिका बढी महत्त्वपूर्ण हुने भन्दै उनले प्रदेश सरकारका तर्फबाट यसका लागि गर्नुपर्ने पहल गर्न आफू तत्पर रहेको बताए।
खेलतर्फको कार्यक्रम अर्थात् आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने तर्फको पाटो छँदैछ र यसले स्वास्थ्यको क्षेत्रलाई पनि जोड्छ। खेलकुदले अनुशासनका कुरालाई र यसले हामीले यो खेलका माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म हामीले आफ्नो खेल मार्फत हाम्रो आफ्नो ठाउँलाई, हाम्रो आफ्नो मुलुकलाई, हाम्रा ती प्रतिभाहरूले त्यहाँ आफ्नो प्रतिभा प्रस्फुटन गर्ने क्रममा यस मान सम्मानका कुरालाई पनि जोड्छ। त्यस मानेमा यो खेलकुदको समग्र पाटोको एउटा महत्त्वपूर्ण भूमिका छ, जुन विषयलाई हामीले सरकारका तर्फबाट, तिनटै तहका सरकारबाट गर्नुपर्ने भूमिका पर्याप्त अझै पनि भएको छैन। यो विषयलाई हामीले आफ्ना आफ्ना तहबाट, स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट र सङ्घीय सरकारको तर्फबाट त्यसका आफ्ना नियम नीति विधि प्रक्रिया अनुसार हामीले यो विषयलाई जोड्ने र जोड्नुपर्ने कुराहरूमा अझै पनि कुराहरू धेरै बाँकी छन्। यी खालका र यस खास गरिकन यो कबड्डी नै खेललाई पनि के कस्ता कार्यक्रम जोड्न सकिन्छ, मैले आफूले म आबद्ध भएको संस्थामा प्रदेश सरकारको तहबाट गरिने भूमिकालाई मैले पनि जोड्ने प्रयत्न गर्नेछु।
आयोजक आदर्श युवा क्लबका अध्यक्ष कमल राईको सभापतित्वमा सम्पन्न उद्घाटन कार्यक्रममा बेलबारीका युवा समाजसेवी वीरबहादुर भट्टराई, काली माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण कोइराला, नेपाल खेलकुद महासङ्घकी केन्द्रीय सदस्य शीतल राय, बेलबारी नगर खेलकुद विकास समितिका सदस्य डम्बर बहादुर श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो।